दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रा देशका नेताहरूको बारेमा, बजेटको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा, काङ्ग्रेस एमाले गठबन्धन सम्भावना र चुनौतीको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली सत्ता पक्षको नेता कि प्रतिपक्षको नेता? आज उहाँले बजेटमाथि जसरी टिका टिप्पणी गर्नुभयो, उहाँ सत्ता पक्षको नेता होइन, पाँच दलीय गठबन्धनको शीर्ष नेता होइन, प्रतिपक्ष दलको नेता जस्तै गरी उहाँले बजेटको विरोध गर्नुभयो र भन्नुभयो यो बजेटले जनताको मागलाई सम्बोधन गरेन, एमालेसँग छलफल नगरी बजेट ल्याएकोमा केपी शर्मा ओली असन्तुष्ट। केपी शर्मा ओलीले फायर खोल्नुभयो। अब के होला? प्रचण्ड नेतृत्व सरकार सङ्कटमा र आज केपी शर्मा ओलीको भनाइ जसरी बाहिर आइसकेपछि राजनीति उथलपुथल र तरङ्गित भएको छ। अब के होला? प्रधानमन्त्री प्रचण्डसँग केपी शर्मा ओली पनि असन्तुष्ट हुनुहुन्छ र ओली र प्रचण्डको बीचको सम्बन्धमा किन दरार आयो? हिजो माधव नेपाल केपी शर्मा ओली प्रचण्ड बस्दाखेरि माधव कुमार नेपालले भन्नुभयो म प्रधानमन्त्री बन्नै पर्छ, प्रचण्डले समर्थन गर्नुभयो। त्यसपछि केपी शर्मा ओली झन् रुष्ट हुनुभयो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बजेटको कुरा गरिरहँदाखेरि आज केपी शर्मा ओलीको भनाइ छ, बजेट आयो, अर्थमन्त्रीको बजेट आयो, बजेट आयो, माओवादीको बजेट आयो, एमालेका केही कुरा पनि परेन। केपी शर्मा ओलीले आज सबै किसिमका राजनीतिमा हुने सम्भावनाको बारेमा आज उहाँले ढोका खोलिदिनु भएको छ। अब के होला? अर्को गठबन्धन बन्ला त? साँच्चीकै प्रचण्ड नेतृत्व सरकार ढल्ला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बजेटको कुरा गरिरहँदाखेरि, देशको अहिलेको समस्याको कुरा गरिरहँदाखेरि अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? अब बजेटमा समस्या आयो, शीर्ष नेता ओलीको असन्तुष्टिले बजेट धरापमा, सङ्कटमा, बजेट पास नहुन पनि सक्छ, प्रचण्ड नेतृत्व सरकार ढल्न पनि सक्छ। काङ्ग्रेस र प्रचण्डको बिचमा पनि वार्ता जारी, एमाले र काङ्ग्रेसको बिचमा पनि वार्ता जारी। अब काङ्ग्रेस एमाले गठबन्धन बन्ला त त्यो सम्भावना बढेको, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब के होला? र एमालेको भनाइ छ बजेटमा धोकाधाडी भयो, एमाले पाएका मन्त्रालयमा थोरै बजेट छुट्याइयो र केपी शर्मा ओलीले आज भन्नुभएको छ डटेर खरो रूपमा बजेटको विरोध गर्नुहोस्। अब के हुन्छ? र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र भौतिक पूर्वाधार यातायात मन्त्रालयमा बजेट धेरै दोबर परेको माओवादी केन्द्रको दाबी, ओलीको विरोधले प्रचण्डमा जुन किसिमको आक्रोशित अहिलेको अवस्थाको कुरा गर्दाखेरि, जनमतको कुरा गर्दाखेरि, उहाँको अभिव्यक्तिको कुरा गर्दाखेरि अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब के होला? बजेट पारित होला र बजेटमा सङ्कट आयो र आज माओवादी केन्द्रमा पनि भुइँचालो गयो केपी शर्मा ओलीको अभिव्यक्तिले, अनि नयाँ गठबन्धनको सम्भावना बढ्यो भनेर धेरैले भनेका छन्। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामी किसानहरूको पीडा, किसानहरूको समस्या र किसानहरू यतिखेर कस्तो अवस्थामा छन् तपाईँलाई थाहा छ? हाम्रो देशमा मजदुरलाई समस्या, किसानलाई समस्या, श्रमजीवी जनतालाई समस्या, विद्यार्थीलाई समस्या, अनि सबै क्षेत्रमा समस्या। जनता ठुलो पीडामा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, कसैको ध्यान जाँदैन। सबैलाई सत्ता चाहिएको छ, कुर्सी चाहिएको छ, मन्त्री बन्नु परेको छ, गठबन्धन परिवर्तन गर्नु परेको छ र प्रधानमन्त्री प्रचण्डले पनि चमत्कार गर्न सक्नु भएन। यसपटक उहाँ पनि चुक्नुभयो, उहाँको 18 महिने शासन सफल हुन सकेन। किन? के कारणले? दुखे किसान मर्कामा किसानले 4 अरबभन्दा बढी रकम भुक्तानी पाउन बाँकी, दुध उत्पादनमा लगानी गर्न सरकार किन उदासीन भयो? बजेटमा समेत कृषिमा उपेक्षा गरेको कृषकहरूको गुनासो। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी दरबार हत्याकाण्डको कुरा गर्न चाहन्छौँ। हाम्रो देशमा दरबार हत्याकाण्डले अझै पनि नेपालीहरूले भुलेका छैनन्। त्यतिखेरको त्यो गाली लाग्दो राजा वीरेन्द्रको वंश नाश भएको दिन। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दरबार हत्याकाण्डको 23 वर्ष पुरा राजा वीरेन्द्रको वंशनाश जसरी रहस्यमय ढङ्गले अन्त्य भयो, समाप्त भयो र प्रधानमन्त्री प्रचण्डले पनि उद्घोष गर्नुभएको थियो छानबिन गर्छु भनेर, छानबिन गर्नु भएन। कसरी दरबार हत्याकाण्ड भयो, यसको पछाडिका खेलाडीहरू को को छन्, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दरबार हत्याकाण्डको इतिवृत्तान्त बताउन चाहन्छौँ तपाईँहरूलाई। आज हामी अहिलेको अवस्थाको कुरा गर्ने हो भने हाम्रो देशमा अहिले राज संस्था छैन। दरबार हत्याकाण्डपछि राज संस्था पनि गयो अनि यतिखेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। तर पनि राज संस्थाको कुरा गर्दा, दरबार हत्याकाण्डको कुरा गर्दा, यसका पछाडिका रहस्यका कुरा गर्दा को हुन सक्छ दरबार हत्याकाण्डका खेलाडीहरू, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त तपाईँहरू सबलाई थाहा छ। सहकारी पीडितहरूको पीडा डरलाग्दो छ। सहकारीका 70 लाख बचतकर्ताले न्याय नपाएसम्म कङ्ग्रेसले सङ्घर्ष गर्ने रे। नेपाली कङ्ग्रेसको घोषणा, कङ्ग्रेसले के सङ्घर्ष गर्छ? संसदीय छानबिन समिति बनाउनको लागि जसरी कङ्ग्रेसले दबाब दियो, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर कङ्ग्रेसले भन्यो, तर कङ्ग्रेस ब्याक भयो र संसदीय छानबिन समितिमा गृहमन्त्रीको नामै उल्लेख भएन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी भारततिर तपाईँहरूलाई लिएर जान चाहन्छु। भारतमा लोकसभाको निर्वाचन अन्तर्गत अन्तिम चरणको मतदान पनि सम्पन्न भयो र करिब 92 करोड मतदाता सहभागी र 543 सिटको लागि भएको मतदानमा कुन पार्टीले विजय प्राप्त गर्लान्, जुन 4मा आउने परिणाम कसको पक्षमा? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पक्षमा। मोदी फेरि पनि तेस्रो पटक प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ आकलनहरू भारतीय राजनीति क्षेत्रमा फेरि पनि सुरु भएको छ। विपक्षी गठबन्धनले कति मत ल्याउला, कति सिट ल्याउला र सत्तारूढ गठबन्धनले कति ल्याउला, बीजेपी फेरि पनि शक्तिमा। म केही समयको विश्रामपछि आउनेछु।